दर्शकवृन्द, यो जुन गैँडा चाहिँ यो रोडमा हिँडिरहेको तपाईँलाई मैले भिडियो तपाईँलाई लाइभ देखाइरहेको छु अहिले यो सुन्दर भिडियो टिभीमा। यो चाहिँ सौरामा यो गैँडा चाहिँ यसरी हिँडिरहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यो मजाले यो गैँडा चाहिँ एकदमै खुलेआम तरिकाले चाहिँ यो गैँडा यसरी मुभिङ भइरहेको छ यो रोडमा, मेन रोडमा। यो जङ्गली गैँडा हो, एकदमै रियल जङ्गली गैँडा हो। यो गैँडाको चाहिँ जुन यहाँ चाहिँ एकदम मजाले मुभमेन्ट भइरहेको छ, यो देख्नुहुन्छ, यो तपाईँले देख्न सक्नुहुनेछ। यो जुन गैँडाको चाहिँ मैले तपाईँलाई यो भिडियो चाहिँ सुन्दर भिडियो टिभीमा चाहिँ तपाईँलाई देखाइरहेको छु। मलाई थाहा छ यो सौराको मेन बाटोमा चाहिँ अहिले यतिखेर यो गैँडा चाहिँ हिँडिरहेको अवस्थाको बेलामा मैले तपाईँलाई यो देखाइरहेको छु। अहिले यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो जस्तो लाग्छ कि यो गैँडा चाहिँ पोथी गैँडा हो। यो चाहिँ जङ्गलबाट निस्किएर हिँडेको हो। जुन यो गैँडा तपाईँलाई मैले यो यहाँनिर तपाईँलाई देखाइरहेको छु अहिले यतिखेर। यो जुन गैँडा चाहिँ एकदमै सहरमा भित्रै एकदमै यो एकदमै एक्साइटिभ भिडियो छ। अहिले यो देखिरहनु भएको छ, म पनि अलि डराइरहेको अवस्था छ यतिखेर। यो गैँडा फर्किने जस्तो देखिरहेको छ। यो गैँडाको भिडियो मैले तपाईँलाई यो एउटा मात्रै गैँडा होइन कि यहाँ दुईवटा गैँडा देखेको छ। एउटा गैँडा चोकमै एउटा गैँडा देखिरहेको छ यतिखेर, र अर्को दुईवटा यो जुन गैँडा चोकमै आएर यो गैँडा चाहिँ हिँडिरहेको छ मेन रोडमा मजाले एकदमै। जुन बाटोमा चाहिँ जुन यो मेन बजारमै यो मजाले खुल्याम तरिकाले यो हिँडिरहेको देखाइरहेको छु भिडियो। मलाई थाहा छ। यो मेन रोडमा यसरी गैँडा हिँडेको चाहिँ लगभग पहिलो रेकर्ड होला सायद यो। तपाईँलाई यो भिडियो मैले तपाईँलाई देखाइरहेको छु, हेर्नु होला सम्पूर्णले। अहिले यो नेचुरलिटी एकदमै वाइल्ड, यो चाहिँ जङ्गलको एकदमै प्योर जङ्गलबाट आएको गैँडा हो। तपाईँलाई मैले यो भिडियो सुन्दर भिडियो टिभीमा चाहिँ लाइभ जस्तो तरिकाले देखाइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। म पनि अलिक एकदमै आकर्षित भएको छु, एकदमै खुसी लागेको छ यो गैँडा देख्दाखेरि चाहिँ। यहाँ अहिले कसैले पनि केही गरेको छैन, यहाँ मान्छेहरू देख्न सकिन्छ, यहाँ कसैले केही गरेको छैन। यो भिडियो फोटो खिच्नको लागि चाहिँ सबैजना एकदमै उत्सुक, एकदमै हौसलाको रूपमा चाहिरहनु भएको छ। यो गाडीहरूदेखि लिएर हरेक कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। मैले यो जुन गैँडाको चाहिँ भिडियो तपाईँहरूलाई सुट गरेर देखाइरहेको छु यतिखेर, तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाले। लाइभ यो जुन गैँडाको भिडियो चाहिँ मैले तपाईँलाई देखाइरहेको छु अहिले यतिखेर, तपाईँले हेरिरहनु भएको छ सुन्दर भिडियो टिभीमा। मैले यो सौराको चाहिँ मेन बाटोमा यो गैँडा हिँडिरहेको अवस्थामा तपाईँलाई देखाइरहेको छु। यहाँ टन्नै मान्छेहरू हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन गैँडाको भिडियो मेन रोडमै हिँडिरहेको अवस्था छ सौराको जुन बजारमा।
यो एकदमै आकर्षक भिडियो जस्तो पनि लाग्यो तपाईँहरूलाई। यो भिडियो चाहिँ मैले तपाईँलाई सुन्दर भिडियो टिभीमा चाहिँ देखाइरहेको छु। यो गैँडा जुन तपाईँले देख्न सक्नुहुन्छ, यो गैँडा चाहिँ चितवनको एकदमै आकर्षक ठाउँ सौरामा चाहिँ मेन बाटोमा यो गैँडा चाहिँ हिँडिरहेको अवस्था छ। अहिले यतिखेर चाहिँ गाडीहरूको पनि मुभमेन्ट भइरहेको छ। यतिखेर मैले तपाईँलाई देखाउन चाहेँ, यहाँ बाइकहरू रोकेको अवस्था छ। यो बाइकहरू रोक्ने, त्यसपछि गएर यहाँ आउनको लागि चाहिँ यहाँहरू गैँडा देखेको भएर चाहिँ यसरी चाहिँ सुटेबल भएको भएर चाहिँ यो गैँडा चाहिँ रोडमा खुल्याम तरिकाले हिँडिरहेको अवस्था छ। तपाईँलाई मैले यहाँ देखाउन चाहेँ, यो जुन गैँडा चाहिँ यतातिर साइड लाएर बस आएको थियो, त्यो बसबाट साइड लाएर चाहिँ हिँडिरहेको छ यो गैँडा। तपाईँलाई मैले यो भिडियो चाहिँ मैले सुन्दर भिडियो टिभीमा चाहिँ देखाइरहेको छु। यतिखेर तपाईँले हेर्न सक्नुहुन्छ यो सौराको जुन चाहिँ मेन बाटोमा चाहिँ यो गैँडा चाहिँ एकदमै आफ्नो अवस्थाले हिँडिरहेको छ अहिले यतिखेर यहाँ। यो चाहिँ वाइल्ड टाइगर, यो जङ्गली हो, प्योर जङ्गली हो, कुनै एउटा होइन यो नेचुरलिटी हो। यो मान्छेहरू पनि मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु। यहाँ सम्पूर्ण मान्छेहरू चाहिँ यहाँ यतिखेर हिँडिरहनु भएको छ। यो जुन गैँडाको पछाडि पछाडि उहाँहरू चाहिँ अगाडि जान नसकेको भएर पछाडि पछाडि चाहिँ हिँडिरहनु भएको छ। गाडीहरूदेखि लिएर हरेक कुरा छ। यहाँ चाहिँ अहिले यो जुन यो भिड तपाईँले देखिरहनु भएको छ, यो गैँडाको मुभमेन्ट हो। यो गैँडा हिँडेको चाहिँ तपाईँलाई मैले यहाँ देखाइरहेको छु। सौराको मेन बाटोमा चाहिँ गैँडा हिँडिरहेको छ। यहाँ गाडीहरू पनि छ, त्यसपछि बाइकहरू पनि हिँडिरहेको छ। तपाईँलाई मैले यो भिडियो तपाईँलाई मैले यहाँ यतिखेर तपाईँलाई खिचेर देखाइरहेको छु। यतिखेर तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले मान्छेहरू पनि एकदमै आकर्षक हुनुहुन्छ, एकदमै देखेर खुसी हुनुहुन्छ। र यो गैँडा आफ्नै सुरले चाहिँ यो मेन बाटोमा हिँडिरहेको अवस्था छ। देख्नुहुनेछ तपाईँले। बाबु अगाडि नजाऊ है, यसले हान्न सक्छ। यो रापतीबाट निस्किएको गैँडा, यो रापती चितवन राष्ट्रिय निकुञ्जबाट निस्केको गैँडा हो। यो गैँडाको चाहिँ जुन तपाईँले चाहिँ हेरिरहनु भएको छ यो भिडियो, अहिले तपाईँलाई मैले देखाइरहेको छु। यो चाहिँ राति बिखा चाहिँ यहाँ आज अनौठो तरिकाले यो गैँडा निस्किएको छ। यहाँ एकदमै खुल्याम तरिकाले यो गैँडा चाहिँ मुभमेन्ट भइरहेको छ। तपाईँहरूलाई मैले यो देखाइरहेको छु। यो नजिकै तरिकाले यो गैँडा चाहिँ अहिले चाहिँ एकदमै डराएको अवस्था, मान्छे डराएर भागिरहनु भएको छ। यहाँ धेरैले फोटो भिडियोहरू यो गैँडाको चाहिँ खिचिरहनु भएको छ सम्पूर्णले। मैले तपाईँलाई यो गैँडाको जुन रियल भिडियो चाहिँ मैले तपाईँलाई एकदमै यहाँ देखाइरहेको छु। यतिखेर तपाईँले हेर्न सक्नुहुनेछ। सबैजनाले चाहिँ यो भिडियो फोटोको चाहिँ गाडीबाट पनि खिचिरहनु भएको छ। यतिखेर तपाईँलाई मैले यो जुन भिडियो देखाइरहेको छु देख्न चाहनुहुन्छ तपाईँले। यो गैँडा अहिले यहाँ रोकेको अवस्था छ र यो चाहिँ यहाँ यतिखेर लाइभ तरिकाले सबैजनाले खिचिरहनु भएको छ सम्पूर्णले।
घा घा हौ मिसम खने बाले पोटी गरे।
यो गैँडा चाहिँ हामीले देखेअनुसार चाहिँ यो लेडिज गैँडाको रूपमा हामीले देख्न सक्नुहुन्छ। यहाँनिर यो मेन बाटोमा चाहिँ यसरी हिँडिरहेको चाहिँ लगभग पहिलो पटक हो यो चितवनमा। यो तपाईँलाई मैले यो भिडियो तपाईँलाई देखाइराखेको छु अहिले यतिखेर। र अहिले यतिखेर यो गैँडा चाहिँ यसरी आफ्नै स्थानमा एउटा घरको एउटा गल्लीबाट चाहिँ यसरी हिँडिरहेको छ गैँडा। यो तपाईँलाई मैले देखाउन चाहेँ। र यतिखेर चाहिँ यो गैँडा चाहिँ एउटा गल्लीभित्र छिरिसकेको छ। र तपाईँलाई मैले यो गैँडाको भिडियो चाहिँ सुन्दर भिडियो टिभीमा तपाईँलाई देखाइरहेको छु। यो भिडियो हेरेर लाइक, सेयर अनि सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गैँडा चाहिँ आफ्नै स्थानमा जान दिनको लागि चाहिँ म जुन सम्पूर्णलाई म भन्दैछु, यो गैँडा आफ्नै स्थानमा गइरहेको छ। यतिखेर म सम्पूर्णलाई देखाइरहेको छु। अहिले यो कालो पनि भइसकेको छ, यहाँ आफ्नै अवस्थामा यो गैँडा गइसकेको छ। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई हेरेर लाइक, सेयर अनि सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। र सम्पूर्णलाई यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईँले यो भिडियोलाई चाहिँ सब्सक्राइब र एकदमै धेरै सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद।